यो दोस्रो तिमोथीको 3 अध्यायको 1 देखि हामी केही कुराहरू खण्ड हेर्नेछौँ है। ल, यहाँ यसो भन्छ, तर यो बुझिराख कि आखिरी दिनहरूमा डरलाग्दा समयहरू आउनेछन्, किनभने मानिसहरू आफैलाई मात्र माया गर्ने, रुपियाँ पैसाको मोह गर्ने, घमण्डी, हट्टी, अरूको बदनाम गर्ने, आमाबाबुको आज्ञा पालना नगर्ने, बैगुनी र अपवित्र स्वाभाविक प्रेमरहितका, खुसी पार्न नसक्ने, अरूको बदख्वाई गर्ने, दुराचारी, क्रूर, असल कुरालाई घृणा गर्ने, विश्वासघाती, उताउला, अहङ्कारले फुलेका, परमेश्वरलाई भन्दा सुखविलासलाई प्रेम गर्ने, भक्तिको भेष लिने तर त्यसको शक्तिलाई इन्कार गर्ने हुनेछन्। यस्ता मानिसहरूबाट अलग्ग बस, किनभने तिनीहरूमध्ये कोही कोही घर घर पसी पापले मिचिएका र विभिन्न मनोभावको कब्जामा परेका कमजोर स्त्रीहरूलाई आफ्नो अधीनमा पार्नेछन्, जुन स्त्रीले सिक्न त सधैँ सिक्छन् तर सत्यको ज्ञान कहिले आउन सक्दैनन्। यानेस र याब्रेसले मोशाको विरोध गरे जस्तै यी मानिसहरूले पनि सत्यको विरोध गर्नेछन्। यी मानिसहरू भ्रष्ट दिमागका र नक्कली विश्वासका हुन्छन्, तर तिनीहरू अझ धेरै टिक्न सक्ने छैनन्, किनकि ती दुई मानिसको जस्तै तिनीहरूको मूर्खता सबै कहाँ प्रकट हुनेछन्। पावलले तिमोथीलाई एफिसीमा एउटा अगुवाको रूपमा चाहिँ पठाएको थियो अनि त्यहाँ चाहिँ एउटा अगुवाको रूपमा काम गर्दै थियो है। पावलले यो पत्र किन लेख्नु पर्यो भन्दाखेरि चाहिँ पावल चाहिँ अहिले कहाँ छ? जेलमा छ, रोमको जेलमा छ एकदम। अब कुन बेला के हुने हो, उसलाई मार्ने छन् भन्ने कुरा चाहिँ अब पक्कै छ। अनि पावल फेरि बुढेसकाल पनि लागिसकेको छ, त्यति साह्रो अब जति उसले भ्याएसम्म, बलले भ्याएसम्म, बुद्धिले भ्याएसम्म सुसमाचार सुनाउने, ठाउँ ठाउँमा जाने उसको भ्याएसम्म उसले गरेको थियो। तर अब बुढेसकाल लागेको छ, झ्यालखानामा छ। अनि त्यहाँबाट पावलले चाहिँ अब तिमोथीलाई के भन्दैछ भन्दैन, आखिरी दिनको एउटा घडीको कुराहरू गर्दैछ। तिमोथीलाई के भन्दैछ भन्दाखेरि तिमी छिट्टै आऊ, तिमीलाई मैले भेट्नु छ, किन भन्दाखेरि अब आउने दिनहरूमा के के मण्डलीमा हुनेछन् संसारमा, त्यस कारणले तिमीलाई मैले यो अन्तिम सन्देश भनेको अन्तिम कुराहरू चाहिँ तिमीलाई मैले भन्नु छ, वचनहरू सुनाउनु छ, तिमीलाई भन्नु छ, तिमीलाई परमेश्वरको बारेमा भनेर चाहिँ तिमोथीलाई चाहिँ पावलले चाहिँ बोलाउनको निम्ति एउटा चाहिँ चिठी पत्रद्वारा चाहिँ पठाउँदछ। अनि पावलले चाहिँ यो कुरा चिठी पत्रको पठाउनुको साथसाथै एउटा कुरा के भएको छ भने तिमोथीलाई चाहिँ तिमीले कुनै कुरा पनि नअल्झिराख्नु, यता भोलि यताको काम छ, उताको काम छ, यो छ त्यो भनेर केही कुरा नअल्झिराख्नु, तर यो पत्र पाउने बित्तिकै तिमी छिट्टै आइहाल, किन भन्दाखेरि कुन घडी हो मलाई थाहा छैन, तर म मर्नै पर्छ, मलाई मारिन्छ नै, त्यस कारणले चाहिँ मलाई तिमीले कुनै कुरामा पनि नअल्झिकन चाहिँ तिमी सरस्वती मलाई तिमीलाई छिटोभन्दा छिटो मलाई तिमीले भेट्न आऊ भनेर चाहिँ पावलले यो कुराहरू चाहिँ तिमोथीलाई अराउँदछ। अनि यहाँ भनेको हामी पाउँदछौँ। त्यसपछि यहाँ भनेको छ पावलले चाहिँ के भन्छ भन्दा यो बुझिराख भनेर भनेको छ, आखिरी दिनहरूमा भनेको छ। आखिरी दिनहरू यस्तो दिनहरू डरलाग्दो छ, आउनेछ भनेर भनेको कुरा चाहिँ यीशु आइसकेपछि, यीशु गइसकेपछिको कुराहरू यो हो। अब अहिले तपाईँले हेऱ्यो भने यस्तो दिनहरू तपाईँले देख्नु भएको छ, संसार कस्तो हुँदैछ अनि देश देशमा कस्तो कस्तो हुँदैछ, अनौठो अनौठो घटनाहरू हुँदैछ। आकाशतिर हेऱ्यो भने, समुद्रतिर हेऱ्यो भने पनि होइन, बादलतिर हेऱ्यो भने धेरै अनौठो अनौठो कुराहरू हामी देख्दैछौँ। किन भन्दाखेरि चाहिँ देश देशमा युद्धहरू भइरहेछ, लडाइँहरू भइरहेको छ, हामी सुन्दैछौँ होइन। अनि यो भनेको चाहिँ जसरी प्रभु यीशुले भन्नुभएको कुरा थियो, हामीले मत्तीको 24 अध्यायमा पनि प्रभु यीशुले भनेको थियो भने पावलले पनि यो कुराहरू भन्दैछ। अनि यो हुँदै पनि छ, तर अनि त्यो प्रभु आउनुभन्दा अगाडि यो कुराहरू घटनाहरू हुन्छ भनेको थियो। अब संसारको कुरा त मान्छेले हेर्ने कुरा त जब जति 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 मान्छेहरू के हुन्छ बढ्दै जान्छ, देश विकास हुँदै जान्छ होइन, मान्छेहरूले आफ्नो देशहरू बलियो बनाउनको निम्ति, सिमानाहरू बलियो बनाउनको निम्ति बन्दुक, बम, बारुद सकेसम्म धेरै ठुल्ठुलो शक्तिशाली उनीहरूले चाहिँ रकेटहरू बनाएर देशलाई ध्वस्त बनाउने विभिन्न किसिम अहिले भइ पनि राखेको छ। अनि सानो सानो देशहरूलाई कब्जा गर्ने होइन, ठुल्ठुलो अनि त्यो सानो देशलाई आफ्नो बनाउने गाप्ने यो धेरै कुरा हुन्छ नै, अनि भइ पनि राखेको छ, ठाउँ ठाउँमा लडाइँहरू भइरहेको छ। यो चाहिँ हुने कुरा संसारको मान्छेले पनि यसो हेऱ्यो भने हो भन्ने कुरा चाहिँ त्यो उनीहरूले साधारण रूपले पनि जान्ने कुरा हो त्यो चाहिँ। तर यो बाइबलको कुराहरू चाहिँ कति कुराहरू चाहिँ संसारको मान्छे जो चाहिँ प्रभुलाई चिनेका छैनन् उनीहरू पनि प्रभुको छोराछोरी हो, तर उनीहरूले नचिने तापनि तर यो कुरा चाहिँ उनीहरूले थाहा छैन, तर हामी मण्डलीलाई चाहिँ जानकारी दिएको छ, होइन? मण्डलीलाई जानकारी दिएको छ नि त, किनभने अब आउने दिनहरूमा चाहिँ के हुन्छ भनेर। त्यो त संसारको मान्छेले पनि देशमा के हुन्छ भन्ने कुरा, जो शक्तिशाली छ सानो देशहरूलाई दबाउँछ भन्ने कुरा चाहिँ सबै संसारको मान्छेले थाहा छ। तर हामीलाई चाहिँ संसारमा के हुन्छ र मण्डलीमा के हुन्छ भन्ने कुरा, प्रभु आउनुभन्दा अगाडि के घटना हुन्छ भनेर चाहिँ हामीलाई यो वचनमा त हामीलाई भनेको छ। हामीलाई वचनले हामीलाई प्रश्न बनाएको छ, हो कि हुनुहोस् त? हामीलाई प्रश्न बनाएको छ नि। अनि हामीलाई चाहिँ के हो, भविष्यको कुरा पनि थाहा छ र भूतकालको कुराहरू पनि हामीलाई थाहा छ, बितेका कुराहरू र वर्तमानको अब यो कुराहरूलाई पनि थाहा छ, अहिलेको हुँदै गरेको कुरालाई पनि हामीलाई थाहा छ के हुन लागेको छ भनेर। किन भन्दाखेरि हामीलाई चाहिँ वचनले चाहिँ हामीलाई के गरेको छ, क्लियर गराएको छ। वचनले हामीलाई चाहिँ बोल्दैछ भन्ने कुरा हो। वचनले हामीलाई बोल्दैछ, वचनले हामीलाई सिकाउँदैछ, वचनले हामीलाई चाहिँ के गराउँछ, चनाखो गराउँदैछ भनेको, किनभने उहाँ आउनुभन्दा अगाडि। त्यस कारणले प्रभुले यो कुराहरू मत्तीको पुस्तकमा भन्दै थियो भने अब यहाँ तिमोथीलाई पनि पावलले यो कुराहरू भन्दैछ। मण्डली चाहिँ के हो, ज्योति हो। जबसम्म मण्डली यो पृथ्वीमा हामी यो मण्डली हुन्छौँ तबसम्म अन्धकारले चाहिँ हामीलाई के गर्न सक्दैन, लडाउन सक्दैन, छोप्न सक्दैन, भनेर नाश गर्न सक्दैन, जबसम्म मण्डली यो संसारमा हुन्छ। अनि मण्डलीलाई शक्ति दिने चाहिँ को भन्छ, पवित्र आत्मा परमेश्वर हुन्छ। अहिले हाम्रो साथमा पवित्र आत्मा परमेश्वर हुन्छ। जुन दिन पवित्र आत्मा परमेश्वर हाम्रो जीवनबाट हट्छ त्यो दिनदेखि चाहिँ हामी चाहिँ के भन्छ, अन्धा हुन्छौँ। आँखाले त देखेको हुन्छ तर आत्मिक आँखा चाहिँ हाम्रो अन्धो हुन्छ। आत्मिक आँखा अन्धो भएपछि के हुन्छ, हामीलाई आउन लागेको स्वर्गको कुराहरू कुनै पनि हामीलाई थाहा हुँदैन, वचन पनि हामीलाई थाहा हुँदैन। यहाँ भनेको कुरा सरसर्ती त्यो स्कुलमा बच्चाहरूले पढ्छ नि त्यस्तै मात्रै थाहा हुन्छ, तर यसको रहस्यको कुराहरू चाहिँ हामीलाई थाहा हुँदैन। फेरि रहस्य कुरा चाहिँ हामीलाई प्रकट गर्नको लागि चाहिँ परमेश्वरको आत्माले चाहिँ हामीलाई काम गरिरहेको छ। अहिले मण्डलीमा के भइरहेको छ, पवित्र आत्मा भएको कारणले गर्दामा होइन, परमेश्वरको वचनहरू रहस्यको कुराहरू चाहिँ प्रकट गर्नको निम्ति मण्डलीमा उहाँ हुनुहुन्छ। जबसम्म पवित्र आत्मा मण्डलीमा छ तबसम्म अन्धकारले हामीलाई लडाउन सक्दैन, मण्डलीलाई नाश गर्न सक्दैन। जुन दिन मण्डलीबाट पवित्र आत्मा हटिन्छ त्यसपछि चाहिँ चुनौतीको कुरा चाहिँ धेरै भनेको छ। कति साइन्टिस्टहरूले यो पनि विचार गर्दैछ, जो प्रभुलाई चिनेका साइन्टिस्टहरूले, जुन दिन मण्डलीबाट पवित्र आत्मा हट्छ भन्छ त्यो दिनमा चाहिँ यस्तो हुन्छ भन्छ कि मान्छेले एक अर्कालाई दया देखाउने हुँदैन भन्छ। पुरै लुटपाट, मारकाट, झैँ झगडा, त्यो क्रोधहरू हुने, किनभने प्रेम नहुने हुन्छ अरे क्या। यस्तो हुन्छ भन्छ कि दर्दनाक हुन्छ भन्छ। किन भन्दा अहिलेसम्म शान्तिको परमेश्वर भन्छ नि, संसारले दिएको जस्तो शान्ति म तिमीहरूलाई छोडिराख्दिनँ भन्छ, मेरो शान्ति तिमीहरूलाई छोडिरहेको छु प्रभुले भने त। त्यो कारण मण्डलीमा शान्ति भएको कारणले, यीशुको शान्ति हामीमा राखेको हुनाले, हाम्रो कारणले गर्दामा संसारमा चाहिँ जति पनि मानिसहरूले प्रभुलाई नचिनेका छन्, यो संसार चाहिँ अहिलेसम्म चाहिँ टिकिराख्नु कारण चाहिँ प्रभुको आत्माको शान्ति, यीशुको शान्ति हामीसँग मण्डलीमा भएको कारणले गर्दामा अहिले ठुलो घटनाहरू हुन नसकेको हो। जुन दिन यो पवित्र आत्मा मण्डलीबाट हट्छ, शैतानले छिट्टै नै आक्रमण गर्छ नै गर्छ। त्यस कारणले चाहिँ पावलले अब के भन्दैछ भन्दाखेरि चाहिँ मण्डलीमा पनि अब यो कुराहरू हुन आउँदैछ भन्छ। किन भन्दाखेरि शैतानको काम के हो, मण्डलीमा पहिलो सुरुमा चाहिँ आक्रमण चाहिँ पहिलो सुरुमा त्यो नै हो, मण्डलीमै हो। सकेसम्म ज्योतिलाई चिनेको छोराछोरीहरूलाई चाहिँ जसरी भए पनि उनीहरूलाई चाहिँ कब्जामा बनाएर चाहिँ हाम्रै अधीनमा ल्याउने भन्ने कुरा तिनीहरूको हो अहिलेसम्म। किन भन्दाखेरि अब जो प्रभुले चिनेको छैन उनीहरू त स्वतः नै अधीनमै छ उनीहरूको। त्यो कारणले गर्दा चाहिँ पावलले चाहिँ भन्छ अब आउने दिनहरूमा मण्डलीमा यस्तो कुराहरू हुँदैछ, तिमोथी तिमीले चाहिँ एकदम ध्यान दिएर चाहिँ तिमीहरूले सिकाऊ। कस्तो हुनेछन् भनेको छ, पैसाको मोह गर्ने हुनेछन् भन्छ। पैसा बढ्दै गएपछि, पैसा कमाउँदै गएपछि मान्छे कस्तो हुन्छ तपाईँले देख्नुभयो होला नि, होइन? मान्छेले एक अर्काले गर्दा तपाईँले हाम्रै सामने कति छ नि, होइन? पैसा धेरै उनीहरूले हामीलाई गन्दैन। हिजो हामी करोडपति थियौँ, आज हाम्रो सबै बिजनेसहरू डुबेर हामी चाहिँ अहिले के छ, खाना लाउनलाई मात्रै छ भने पनि त्यो मान्छे उठेछ भने त्यो मान्छेले नै हामीलाई हेर्छ। हिजोसम्म हजुर हजुर भन्ने मान्छे त्यो धनी भएपछि के भने अरे भनेर भन्ने हुन्छ, हो कि भन्नुहोस् त? पैसा भएपछि मान्छेले त्यतिसम्म गरिबहरूलाई, पैसा नहुनेहरूलाई दबाउँछ। एकदम दबाउने कुरा चाहिँ संसारमा त्यो स्वतः नै हो। अनि इभन यो पनि हो, मण्डलीमा पनि यो कुराहरू प्रवेश हुँदैछ। अनि यो मण्डलीमा यस्तो कुराहरू प्रवेश हुनु भनेको चाहिँ सबैभन्दा डरलाग्दो। किन भन्दाखेरि हामी चाहिँ एउटै बाउको छोराछोरी हौँ भन्छ नि, हो कि भन्नुहोस् न? हामी एउटै बाउको छोराछोरी हौँ भन्छ। कतिपल्ट मण्डलीमा पनि तपाईँले यसो हेऱ्यो भने कतिजनाले भन्छ, ए मण्डलीमा पनि धनीलाई मात्रै उनीहरूले हेर्छ, गरिबलाई हेर्दैन भने कति। हिजो पनि अब अस्ति पनि भाइलाई भन्दै थियो, हाम्रो मण्डलीमा धेरै मान्छे छ, को आयो को गयो के भयो केही थाहा हुँदैन भन्छ। अब यहाँ एकजना भाइ एकजना थियो, अस्ति मैले के भने उनीहरू पनि अब पहिला मभन्दा प्रभुमा आउनुभन्दा अगाडि नै प्रभुमा थियो उनीहरू, एकदम मलाई पनि सुसमाचार ट्याम ट्याम उसको आमाले सम्झाइरहन्थ्यो। अस्ति अब उनीहरूको पसल छ, पसलमा मैले भेटेँ, भाइ चर्चमा गएन नि त आज शनिबार भने। अनि उसले के जवाफ दियो भन्दाखेरि, पहिले पनि अलिअलि कुरा सुनिरहेको थिएँ, तर उनीहरूले चाहिँ के भन्यो त्यो भाइले भन्दाखेरि, चर्च र मन्दिर जानेमा के फरक छ, एउटै त हो नि भन्यो कि। हो हो, त्यस्तो वर्सिप गरेर हिँड्ने मान्छे चर्चमा के भन्यो भाइ तपाईँले, यो मन्दिर जानु र चर्चमा जाने एउटै हो रे, के भनेको तपाईँले भन्यो, ढोग्ने एउटै हो, आखिर उस्तै उस्तै हो भन्यो। अनि मैले भने मलाई चिसो मनमा भाइ हेर्नु त्यस्तो कुरा कहिले नहुनु, तपाईँहरू त हामीभन्दा पहिलादेखि तपाईँ आमा बाउ चर्चमा जाने मान्छेहरू, प्रभुलाई चिनेको मान्छे, त्यसो भन्ने हो भने मैले बिच मलाई त्यो कुरा उसँग कुरा गर्दा गर्दा उसले त्यसो भनेपछि मलाई परमेश्वरले एउटा कुरा देखाउनु भयो, यसको चाहिँ यसो यसो भएको हो भनेर भनिसकेपछि अनि मैले उसलाई अलिकति मैले तर्क वितर्क भने जस्तै मैले व्याख्या गरेँ उसलाई, भाइ मण्डलीमा होला तपाईँको परिवारलाई कसैले तपाईँ गरिब भएको कारणले गर्दामा तपाईँलाई हेपे होला, कसैले तपाईँलाई वचनले बोलीको वचनले तपाईँलाई आघात पुऱ्यायो होला तपाईँको परिवारलाई, कसैले तपाईँको जातित्वको विषयमा उठाएर तपाईँलाई आघात पुऱ्यायो होला, कसैले चाहिँ वचनले हान्यो भनेर तपाईँलाई आघात पुऱ्यायो होला, कसैले चाहिँ तपाईँको परिवारलाई हेप्यो भनेर तपाईँलाई आघात पुऱ्यायो, त्यो म हृदयमा त्यो चोट पार्ने कुरा गर्यो होला, त्यस कारणले तपाईँहरूको परिवारमा चाहिँ चर्चमा नजाने कारण चाहिँ त्यो हुनसक्छ भनेर चाहिँ मैले भनेँ, किनभने त्यही कुरा देखाएको थियो। अनि मैले भन्दाखेरि उनीहरू चुप्प लाएर बस्यो। त्यस कारणले भाइ मैले चाहिँ अन्तिम भनेँ, हेर भाइ प्रभु आउँदै हुनुहुन्छ, त्यस कारणले चाहिँ हामीले मान्छेलाई हेर्ने होइन, जसले मान्छेलाई हेर्छ, जसले मान्छेले कुरा काट्यो, जसले मान्छेले यस्तो भन्यो भनेर हामी चर्च जाँदैनौँ भने नि, त्यो चाहिँ त्यो व्यक्तिको कारण त आफ्नो ठाउँमा परमेश्वरले न्याय गर्ने आफ्नो ठाउँमा छ, तर तपाईँ नजानुको कारण चाहिँ तपाईँलाई पनि त परमेश्वरले भन्नुहुन्छ। त्यस कारणले हामीले मान्छेलाई हेरेर जाने होइन, हामीले चाहिँ प्रभुलाई हेर्ने हो नि त भनेर मैले त्यसो भने चुप्प लाएर बसेँ। त्यस कारणले यस्तो धेरै उनीहरू अब कतिजना परिवार छ, 3जना छोरा एउटा छोरी, आमा बाउ, हेर्नुहोस् है अब 6जना, अब बुहारी लिएर आएको छ, उनीहरू कतिजना मरिरहेको छ त्यो आत्मामा भन्दाखेरि कतिपल्ट चाहिँ सम्पत्तिको कारणले बोलीको कारणले गर्दा पनि मान्छेहरू चाहिँ पछाडि हट्दैछ। यो चाहिँ शैतानको प्रहार हो मैले भन्न खोजेको है तपाईँलाई, मान्छेको प्रहार होइन। हेर्दाखेरि मान्छेले भनेको, मान्छेले बोलेको, मान्छेले गर्दा भनेर हामी भन्छ कतिपल्ट दोष दिइरहेको हुन्छ, मान्छेले होइन, त्यो चाहिँ शैतानले हो। किनभने शैतान चाहिँ मण्डलीभित्र प्रवेश गरिसकेको छ। जो जो विश्वासी कमजोर छ त्यसलाई चाहिँ हल्लाउँदैछ भन्न खोजेको मैले, हल्लिँदै पनि छ, हल्लाउँदै पनि छ। त्यस कारणले हामी चाहिँ विश्वासमा के हुनु परेको छ, बलियो हुनु परेको छ। आमेन। के हुनु परेको छ? हामी विश्वासमा बलियो हुनु परेको छ। मान्छेले के भन्यो भन्ने कुरामा होइन क्या, मलाई प्रभुले के भन्छ भन्ने कुरामा हामीले जान्यो क्या। मान्छेले त अनेकौँ कुरा भन्छ, मेरो विषयमा के भन्ला होइन, जय भाइको विषयमा के भन्ला, बुहारीको विषयमा के भन्ला, आमाको विषयमा के भन्ला, त्यो हामी त्यो भनिराखेर हामीलाई साथ छैन। तर कतिपल्ट चाहिँ हामीले त्यो कुरालाई चाहिँ हेरिराख्यो भने हामी आफै अमिलोपनामा बसिरहनु भन्दा चाहिँ स्वतन्त्र हुनु पऱ्यो क्या, स्वतन्त्र हुनुपर्छ। ख्रिस्टमा चाहिँ हामी स्वतन्त्र, म ख्रिस्टमा स्वतन्त्र छु, ए जेसुकै होस् भने। तर पावलले यो कुरा चाहिँ तिमोथीलाई के भन्दैछ, आखिर दिनमा यो मात्र हुने छैन भन्छ। रुपियाँ पैसाले चाहिँ मान्छेलाई के गराउँछ, धन भइसकेपछि तैँले वास्ता नगरे मलाई केही मतलब छैन भन्छ। कसले भन्दाखेरि त्यस व्यक्तिले जब धन बढ्दै जान्छ ऊ हट्टी हुन्छ, अहिले सिकाउँदै जाँदाखेरि पनि ऊ सिक्ने खालको हुँदैन भनेर यहाँ चाहिँ पावलले यही कुरा हुन्छ। रुपियाँ पैसाको मोह गर्ने र घमण्डी हट्टी अरूको बदनाम गर्ने हुन्छ भन्छ होइन। ए सम्झाएछ भने ए त्यसले मलाई यस्तो भन्यो उस्तो भयो भन्ने भन्छ। आमा बाउको आज्ञा नमान्ने व्यक्तिहरू पनि हुनेछन् भनेर चाहिँ पावलले भन्छ। मण्डलीमा अबको दिनहरुमा चाहिँ आज्ञा पालना नगर्ने होइन, रुपियाँ पैसाको मोह गर्ने, घमण्डी हट्टी, अरूको बदनाम गर्ने, यसलाई जति गुण गरे पनि यो बैगुनी रहेछ, यसले गुण कहिले देखेन भन्छ नि बुढापाकाले, त्यस्तै भएर जानेछन् भनेको छ होइन। अपवित्र जीवन जिउने भन्छ होइन, अशुद्ध कुराहरू बोल्ने, अशुद्ध कुराहरू खाने, व्यभिचार गर्दै हिँड्ने, यस्ता हुनेछन् भनेको छ। अनि त्यो स्वाभाविक भनेको छ, प्रेम रहित, प्रेम गर्न नजान्ने, अरूले प्रेम गरे पनि उसले देख्न नसक्ने, खुसी पार्न नसक्ने भन्छ, अर्को बदनाम गरेर हिँड्ने भन्छ, दुराचारी होइन, क्रूर भन्छ, रिस गर्ने, असल कुरालाई घृणा गर्ने, यस्ता कुराहरू चाहिँ अब मण्डलीमा प्रवेश हुँदैछ भनेर भन्छ। विश्वासघाती, उतौला, हङ्कारले फुलेका यस्ता व्यक्तिहरू चाहिँ मण्डलीमा आउनेछन् भन्छ। अब यस्तो कुराहरू चाहिँ मण्डलीमा हुन्छ नि प्रियहरू, हामीले आशा राख्ने कहाँ भन्ने कुरा हुन्छ। सबैभन्दा मलाई त कहिले कहिले दुःख लाग्छ, आशा राख्ने कहाँ त अब यस्तो कुरा हुँदै गयो। त्यस कारणले कतिपल्ट यो कुरा चाहिँ अहिले धेरै ठाउँमा, अहिले मण्डली धेरै टुक्रा हुँदैछ प्रियहरू, धेरै ठाउँमा फुट्दैछ अहिले, कोही पैसाले, कोही पदले होइन।
मैले अब अहिले मैले मात्रै देखेको दुईवटा मण्डली त मेरै आँखाको सामने, अब अर्को एउटा पनि फुट्दैछ, तिनवटा हुँदैछ भन्दाखेरि मण्डली अहिले एकदम फुट्दैछ। अनि किन भन्दाखेरि पद, पैसा अनि शिक्षा, मैले जसो जानेको, मैले जसो बुझेको कोही छैन भनेर चाहिँ अहिले भन्नेहरू धेरै एकदम महिमा व्यक्तिहरू पनि अहिले त्यस्तो हुन थालिसकेको। अनि त्यो कुरा देख्दै गर्दा प्रियहरू, हामी त साधारण हो, हामीले त बाइबल त पुरा खाएकै छैन, हामी त पढ्दैछौँ, सिक्दैछौँ। हाम्रो जीवनमा पनि नआउला भन्न सकिँदैन, हाम्रो जीवनमा पनि आउन सक्छ। तर त्यस्तो जान्ने, बुझ्ने, सिकाउने व्यक्तिहरूको मण्डली त कतिवटा फुट्दैछ, फुटेर उनीहरू छरपष्ट भएर आफ्नो आफ्नो गर्दैछ। कोही त मण्डली हराएर पनि गएको छ भन्ने कुरा सुन्नमा आउँदै गर्दा दुःख लाग्छ। अनि यो कुरा चाहिँ मण्डलीमा हुँदैछ। त्यस कारणले पावलले चाहिँ अब आउने दिनहरूमा चाहिँ यस्ता हुनेछन्। कारण चाहिँ के, शिक्षाको कारणले पनि भन्छ। त्यही यहाँ भनेको छ नि, अन्तिममा भनेको छ, जुन धेरै त सिक्न त सिक्छन्, तर शिक्षाको कारणले पनि यो हुने आउनेछन् भन्छ। ए, त्यो नै साँचो हो कि, त्यही सत्य हो कि? एकताका त हामी पनि त होइन, कहाँको हरेक अनेकौँ व्यक्तिहरूसँग हामी शिक्षा सिक्न जाँदाखेरि उनीहरूले बोलाउँदाखेरि हामी जान्छौँ, उता पनि जान्थ्यौँ, उता पनि, तर कतिपल्ट शिक्षाको कारणले गर्दा पनि हुन्छ भन्छ। तर पावलले यही कुराहरू मण्डलीलाई चाहिँ एउटा चनाखो बनाउने काम गर्दैछ। प्रियहरू, संसारभरि अब मण्डलीभित्र यो छिरिसकेको छ, होइन? मण्डलीमा हेऱ्यो भने प्रेम छैन अहिले। तपाईँ जहाँ जानु त्यति साह्रो प्रेम छैन। ठुल्ठुलो मण्डलीमा त को आयो को गयो, होइन, त्यो मतलबै हुँदैन। बिमारी एक ठाउँमा हुन्छ, प्रार्थना गरिदिने कसले, होइन, सल्लाह दिने कसले? त्यहाँ एउटा कुरा, दुईवटा कुरा चाहिँ हुन्छ, बप्तिस्मा दिने र एउटा शिक्षा दिने भनेको चाहिँ अब बप्तिस्मा दिनुभन्दा अगाडि शिक्षा एउटा पढाउने कुरा मात्रै हुन्छ, त्यहाँभन्दा बढी केही हुँदैन। अहिले मण्डलीमा यो कुराहरू धेरै जसो भएछ। अब कहाँ छ, के छ, अनि धेरै कुराहरू अहिले मण्डलीमा यो कुरा हुँदैछ। प्रियहरू, हाम्रो जीवनमा पनि यो कुराहरू हुँदैछ। अब यो कुराहरू हुन आउँदैछ भनेको मण्डलीभित्र यो कुराहरू छिर्दैछ। तपाईँहरू चनाखो हुनु परेको छ, म पनि चनाखो हुनुपर्छ, मण्डलीहरू चनाखो हुनु परेछ। संसारमा जति पनि मण्डलीहरू चनाखो हुनुपर्छ। सिकाउनु त सिकाइरहेको छ, पास्टरले सिकाउँछ, अगुवाहरूले सिकाउँछ, सिकाइरहेको छ, तर सिकेको अनुसारको जीवन चाहिँ कतिपल्ट जिउन नसक्दै गर्दा, मैले तपाईँलाई फेरि पनि भने, मानिसले होइन, तर शैतानै प्रवेश गरेको कारणले गर्दा, फुटाउने, तुटाउने, नाश गर्ने त्यसको काम भएको कारणले गर्दामा मण्डलीभित्र यो प्रवेश भइसकेको छ। त्यस कारणले हामी पनि चनाखो हुनु परेको छ। हामीलाई के चनाखो हुनु परेको छ? शिक्षा के हो, सल्लाह कस्तो हो, होइन? परमेश्वरको वचनले हामीलाई के भन्नुहुन्छ, परमेश्वरले हामीलाई के अगुवाई गर्नुहुन्छ भन्ने कुरा मेन कुरा चाहिँ हामीलाई चाहिएको, होइन? परमेश्वरको वचनले हामीलाई के भन्छ, परमेश्वरको अगुवाई हाम्रो निम्ति के हो, र जुन वचन आउँदैछ, जुन बोली आउँदैछ हाम्रो लागि के हो, त्यो चाहिँ महत्त्वपूर्ण कुरो हाम्रो लागि। अहिले मण्डलीमा तपाईँले हेऱ्यो भने धेरै कुराहरू, अब हाम्रो यहाँ भाइ बहिनी त नयाँ हुनुहुन्छ, उहाँहरूको अगाडि भन्दै गर्दा अलि अप्ठ्यारो। मण्डलीमा धेरै पाप बोकेको व्यक्तिहरू पनि मण्डलीभित्र प्रवेश गरिसकेको छ एकदम। त्यो कारणले गर्दामा हामी मण्डलीभित्र आउँदै गर्दा हाम्रो पाप त परमेश्वरले भन्नुहुन्न, तैँले पाप गरिस् भन्ने चाहिँ परमेश्वरले त भन्नुहुन्न, तर परमेश्वर जान्नुहुन्छ यसले पाप गरेछ। तर जब परमेश्वरमा गोडा टेक्छ, परमेश्वरले क्षमा चाहिँ गर्नुहुन्छ। आमेन। हाम्रो परमेश्वर दयालु हुनुहुन्छ, किन भन्दाखेरि मानिस जस्तो रिस गरेर राख्ने परमेश्वर हुनुहुन्न, उहाँ दयालु हुनुहुन्छ, उहाँले प्रेम गर्नुहुन्छ। तर कतिपल्ट चाहिँ परमेश्वरले हामीलाई चेतावनी दिइरहेको हुन्छ, वचनले मात्र हामीलाई चेतावनी दिन सक्छ, क्षमा दिन सक्छ वचनको कारणले गर्दामा, होइन? किनभने उहाँलाई विश्वास गर्यो वचन पढेर, तब हामीलाई क्षमा दिने उहाँ हुनुहुन्छ। मण्डलीभित्र यो पस्दै गर्दा अब आशा राख्ने कहाँ भन्ने कुरा चाहिँ कतिपल्ट हामीलाई हुन्छ। अब संसारमा त्यही कुरा हुँदैछ, धेरै मान्छेहरू चाहिँ के हुँदैछ, अब परमेश्वर भन्दा पनि उनीहरूले चाहिँ संसारले आँखाले देखेको कुरालाई अब के हुन थालिसकेको छ, आँखा लगाउन थालिसकेको छ। संसारमा चाहिँ सबै कुराहरू भइरहेको छ, होइन? कति मान्छेहरूले हिजो अब भाइलाई पनि त्यही मैले भने, अनि मैले भाइलाई एउटा कुरा चाहिँ भनेको, भाइले पनि भन्दै थियो, अनि मैले संसारमा पनि भिज्नुपर्छ, संसारमा नाम कमाउनुपर्छ भने उसले भन्यो। अनि मैले भने, हेर भाइ, संसारमा नाम त कमाउनुपर्छ, कसरी नाम कमाउने हो? संसारमा आफू फेमस हुने एक ठाउँमा छँदैछ, फेमस हुनुपर्छ। तर फेमस हुँदै गर्दा चाहिँ मलाई यस्तो लाग्छ, जब त्यो संसारमा फेमस भइसकेपछि, समुद्रमा गहिराइमा त्यसले नापिसकेपछि, समुद्रमा चाहिँ मलाई केही हुँदैन भनेर थाहा पाइसकेपछि समुद्रमा हरेकचोटि ऊ डुब्न चाहन्छन्, त्यो जान चाहन्छन्, पौडिन चाहन्छन्, तर कहिले पनि माथि आउन चाहँदैनन्। किन भन्दाखेरि संसार भनेको यस्तो चिज हो, आँखाले देखिसकेपछि मोहित पार्ने कुरा धेरै छ, त्यहाँ गइसकेपछि हामी माथि आउनलाई चाहिँ हामी आफै अन्कनाउँछौँ, ए भन्ने कुरा हुन्छ। किन यता चाहिँ के छ? पीडा छ। ख्रीष्टमा चाहिँ विश्वास गर्दाखेरि पीडा छ, दुःख छ, थुकाइ छ, अभाव छ, नङ्ग्रता छ, भनाइ छ, होइन? विभिन्न किसिमका चोट पार्ने कुराहरू विभिन्न किसिमका मानिसहरूबाट, संसार मण्डलीबाट छ। अब यहाँ हेऱ्यो भने केही छैन। यहाँ त जति हेऱ्यो भने धन सम्पत्ति, यसो आराम, मोज मस्ती गर्ने जे कुरा पनि यता छ, तर यता चाहिँ दुःख। किन?
ख्रीष्टलाई विश्वास गरेको कारणले गर्दा पीडा छ। त्यस कारणले चाहिँ तपाईँलाई एउटै कुरा मैले पनि भने उहाँलाई, तपाईँलाई एउटै कुरा संसारमा भिज्दै गर्दा त्यो गइसकेपछि त्यसलाई ल्याउने चाहिँ को त? किनभने त्यहाँ भिजिसकेपछि परमेश्वरभन्दा पनि प्रेम संसारको प्रेम हुन्छ। अनि मैले उदाहरण फेमसै हो नि क्रिस्चियन जगतमा, तर जब एउटा गीत गायो कहाँ हरायो हरायो, नाम त छ अझै पनि, तर हराएर गयो। त्यस कारणले प्रभुको छोराछोरीहरू पनि एकचोटि संसारलाई नाम कमाउने भनेर नाम त कमाउँदै जान्छ, तर नाम कमाएपछि फेमस भएपछि संसारको मान्छेले चिन्छ, उसलाई उता बोलाउँछ उता बोलाउँछ, प्रोग्राम होस् जेसै उसले के कुरामा फेमस भएको छ त्यो कुरामा फेमस भएपछि मान्छेले त बोलाउँछ, मेरो लागि गरिदिनुहोस्, मेरो लागि आइदिनुहोस्, मेरो लागि भनिदिनुहोस् भन्छ। अनि प्रभुलाई भन्दा पनि संसारको कुरामा चाहिँ त्यो कुरा हुँदै गर्दा हो त्यो कुरा कतिपल्ट चाहिँ अब त्यसलाई फेमसले गर्दामा तपाईँको अब चरित्र, तपाईँको ख्रिस्टको एउटा जीवन कसरी चाहिँ उनीहरूलाई देखाउने हो, प्रकट गर्ने हो, त्यो कुरा पनि एक ठाउँमा छ। अब तपाईँ डुब्नु नै भयो भने चाहिँ त्यो प्रकट हुँदैन, तपाईँ आत्मिक कुरा मर्छ, शरीरमा त तपाईँ एकछिनको लागि जीवित त हुन्छ, तर संसारको कुरा त्यो हुन आउँछ भनेर मैले त्यही भने। संसारमा के हुन्छ, संसारको मान्छेले चाहिँ परमेश्वरदेखि टाढा राख्नलाई अन्धकारले त्यो कुरा पनि प्रयोग गरिरहेको छ अहिले फेमस बनाउनलाई। त्यो कारणले चाहिँ हामी आफैले चाहिँ के कुरामा फेमस हुने भन्दा पनि हामीलाई संसारमा फेमस हुन पर्छ के कुरामा, तर फेमस हुँदै गर्दा पनि त्यो कुरालाई आफ्नो पनि हेर्नु पर्यो। मैले ख्रिस्टलाई विश्वास गरेको छु, म ख्रिस्टको रगतले मूल्य तिरेर किनिसकेको छु, त्यस कारणले म हराउनु हुँदैन। मेरो चरित्र, मेरो स्वभाव, ख्रिस्टको चरित्र स्वभाव मसँग छ, त्यो हराउनु हुँदैन। ख्रिस्टको जीवन मसँग छ, म मेरो जीवन मलाई उहाँले दिन्छु भनेर प्रतिज्ञा गरेको छ, मलाई आउने दिनमा मलाई भनेर चाहिँ त्यो पनि एउटा सम्झना राख्नुपर्छ। त्यस कारणले संसारले चाहिँ आफ्नो जीवन पनि हराउने होइन, यो शरीर त एक दिन त माटोको शरीर माटोमै जान्छ, तर आत्मा जुन छ सधैँभरि तडपिने कुराहरू चाहिँ एक ठाउँमा छ। त्यसले हामीलाई नरकतिर मात्र दिन रात सधैँभरि कष्टमा राख्ने कुराहरू पनि हुन्छ। त्यस कारणले पावलले भन्छ अबको दिनहरुमा यस्तो हुन्छ, तिमोथी छिटो आऊ, तर मण्डलीमा तिमीले चाहिँ के गर्नु, शिक्षाहरू चाहिँ होसियारसित तिमीले सिकाउनु, बुझाउनु, र तिमीले चाहिँ मण्डलीमा चाहिँ यो कुराहरू भन्नु आवश्यकता छ भनेर चाहिँ पावलले यो कुराहरू भन्दैछ। पावलले आफ्नो जीवनमा धेरै दुःख र सङ्घर्ष कष्ट भोग्नु परेको थियो। आज तपाईँ र मैले त त्यति पनि केही पनि गरेको छैन होला, तर हामीलाई चाहिँ घरिघरि वचनले चाहिँ हामीलाई के कुरा सिकाउँछ भन्दाखेरि आउन लागेको दिनहरूमा चाहिँ हामी तयार हौँ भन्ने कुरा सिकाउँछ। हामी कतिको तयार छौँ भन्ने कुरा चाहिँ हामी आफै आफैलाई जाँच गर्ने, अरूलाई त जाँच गर्ने। म कतिचोटि भनिरहेको हुन्छु, हामीले कसैलाई जाँच गर्नु पर्दैन, ए त्यो नराम्रो, त्यो ठिक छ, हामीलाई कसैले जाँच्नु पर्दैन। म कस्तो छु भन्ने कुरा चाहिँ अहिले मैले भने म आफैले जाँच्छु, म आफ्नो स्वभावलाई पनि जाँच्छु, मैले गरेको व्यवहारलाई पनि म जाँच्छु। अब जाँच्यो भन्दा म आफ्नो कमजोरी फेरि स्वीकार्छु है, फेरि प्रभुमा, हो मैले यस्तो गरेको छु, हो मेरो चरित्र यस्तो छ, हो मेरो स्वभाव यस्तो छ, मलाई यसमा परिवर्तन गर्ने तपाईँले मात्र सक्नुहुन्छ। के कमजोर छ? अरूको कमजोरी हेरेर मलाई के फाइदा? अरूको स्वभाव हेरेर मलाई के फाइदा? अरूलाई मैले के भन्छ बदनाम गरेर मलाई के फाइदा? अरूलाई मैले न्याय गरेर मलाई के फाइदा? यदि मैले उसको न्याय गर्छु, उसको बदनाम गर्छु भने मेरो पनि न्याय गर्छ, मेरो पनि बदनाम हुन्छ, होइन र? अनि मलाई कसैको बदनाम पनि गर्नु छैन, न्याय पनि गर्नु छैन, प्रभुको हातमा छोडिदिने हो, म आफूलाई हेर्ने हो। अनि म आफ्नो छोरालाई पनि भन्थेँ, यो छोरा हो, हिजो त छोराहरूलाई पनि राखेर भनेको, संसार यस्तो हुँदैछ, बाँच्ने कसरी भन्ने कुरामा जाओ आत्मिक रूपमा। अब संसारमा हामी छौँ, कसरी चाहिँ हामीले के गर्दैछौँ भन्ने कुरा एक ठाउँमा छ। संसार त हेर, आँखाले देख्ने बित्तिकै झिलमिल छ संसार। जब एकचोटि डुबिसकेपछि त्यहाँबाट निक्लिन सकेन भने चाहिँ सबैभन्दा डरलाग्दो, निक्लिन चाहिँ पर्नु छ। हामी संसारमा भएको हुनाले हामीले संसारसँग फेस गर्नुपर्ने हुन्छ, काम गर्नुपर्ने हुन्छ, तिनीहरूसँग बोल्नुपर्ने हुन्छ, होइन, तिनीहरूसँग काम लिनुपर्ने हुन्छ, हामीले काम दिनुपर्ने हुन्छ। हरेक कुरा उनीहरूसँग चाहिँ हाम्रो के हुन्छ, संसार प्रभुलाई नचिनेको मान्छेहरूसँग उसले छाडा कुरा बोल्ने हुन्छ, जाँडसी खाने हुन्छ, तास जुवा खेल्ने हुन्छ, तर उनीहरूबाट पनि कतिपल्ट हामीलाई काम लिनुपर्ने हुन्छ। तर उनीहरूसँग चाहिँ हामी कसरी चाहिँ अब एउटा हामी नजिक हुँदैछौँ, त्यो कुरालाई पनि तिमीले हेर। त्यो कारणले गर्दामा धन छ भने हामी धनलाई हामीले त्यसलाई महत्त्व दिन थाल्यो भने हामी फेरि प्रभुदेखि हामी टाढा हुन्छौँ। त्यस कारणले प्रियहरू, म तपाईँलाई यो नै भन्न चाहन्छु, तिमोथीले मण्डलीलाई, अब पावलले मण्डलीलाई यो कुरा भन्छ, तिमोथीले पनि यो कुरा सिकाउनु छ मण्डलीलाई, अब आउने दिनहरूमा यस्तो हुँदैछ भन्ने कुरा चाहिँ। त्यो कारणले चाहिँ अन्तिममा भन्छु है, यहाँ के भनेको छ, अब यस्तो पनि अहिले देखिसकेको छ, तपाईँलाई थाहा छ, भक्तिको भेष चाहिँ लिने तर त्यसको शक्तिलाई चाहिँ इन्कार गर्ने हुनेछन्, यस्ता मानिसहरूबाट अलग बस्छन्। अब शक्तिदेखि पनि आश्चर्यकर्म र परमेश्वरको अगमबानीको कुराहरू मण्डलीमा आउँदैछ, विश्वासीलाई आउँदैछ भने उसले शक्ति पनि देख्यो, आश्चर्यकर्म पनि देख्यो, अगमबानी पनि देख्यो, तर यो कुरालाई पनि विश्वास गर्दैन भने त्यस्तो व्यक्तिहरूदेखि अलग बस्नु। किन भन्दाखेरि अब परमेश्वरको कुरालाई नै विश्वास गर्दैन भने अलग बस्नु भन्छ, हामीलाई चेतावनी दिनुहुन्छ। त्यस कारणले हामी चेतनशील प्राणी भएको कारणले गर्दामा मण्डलीमा चाहिँ यो कुराहरू हुन आउँछ भनेर चाहिँ अब पावलले भन्दैछ, मण्डलीलाई भन्दैछ, तपाईँ र मलाई पनि यो आज यो वचन आउँदै गर्दा तपाईँ र म पनि अब संसारमा छौँ। यो संसारमा जबसम्म ख्रिस्ट आउनुहुन्न तबसम्म हामी रहन्छौँ, जबसम्म हामीलाई आयु राखेको छ। अथवा यो शरीर मरिसकेपछि प्रभु आउने हो कि अथवा यो शरीर हुँदै गर्दा आउने हो, त्यो कुरा थाहा छैन। तर जे हो उहाँले गरेको प्रतिज्ञा उहाँ पुरा गर्नुहुन्छ नै हुन्छ। त्यसको निम्ति हामी के हो, उहाँ आए पनि नआए पनि हामी तयार चाहिँ के हुनु परेको छ भन्दाखेरि हामीले आफ्नो जीवन चाहिँ भक्तिको जीवन चाहिँ यीशुलाई दिनु परेको छ, जीवन जिउनु परेको छ। हामी आफ्नो क्षेत्रमा सबैको काम छ, गरिराखौँ होइन, त्यो गर्नु पनि पर्छ, तर भक्तिको जीवन चाहिँ हामीले नछोडौँ, यीशुलाई गरिराखौँ। तपाईँ र मैले हामी जुन जुन जहाँ जहाँ छौँ, जहाँ जहाँ छ परमेश्वरले दिएको कुरालाई पक्रिराखौँ। अनि यो पक्रिराख्नको लागि तिमोथीलाई पनि अराउँदैछ भने आज तपाईँ र मेरोलाई पनि यो वचनले हामीलाई सिकाउँछ कि हामी भक्तिको जीवन जिउनु छ। जस्तो परिस्थिति आउँदै गर्दा हामीले केलाउनु पनि जान्नु पर्यो, बुझ्नु पनि जान्नु पर्यो। कसैको कुरा हामीलाई गर्नु छैन, कसैको कुराहरू भन्नु छैन, प्रार्थना गरिदिने हो होइन भन्ने मान्छे त्यस्तो आउँछ। धेरै कुराहरू आउँछ विभिन्न होइन, परिवारको कारणले, मण्डलीको कारणले, विश्वासीको कारणले, व्यवहारको कारणले भन्ने कुरा कति आउँछ। हामीलाई जसले जेसुकै भन्दै गर्दा म चाहिँ कस्तो छु भन्ने कुरा चाहिँ हेर्ने हो पहिला सुरुमा। यीशुमा म कस्तो जीवन जिउँदैछु भने यीशुलाई हेर्ने हो, मान्छेलाई हेर्ने होइन। अनि त्यो कारण चाहिँ पावलले त्यही भन्छ, त्यही भएर अन्तिम भन्छ पावलले चाहिँ मेरो अनुकरण गर भन्छ। म कसरी जिउँदैछु मलाई हेरेर म जस्तै तिमीहरू हौ भन्छ नि। किन भन्दाखेरि चाहिँ पावलले चाहिँ सिधै परमेश्वरमा चाहिँ आफ्नो जीवन समर्पण गरेको हो नि त ख्रिस्टमा। त्यस कारणले मेरो अनुकरण गर भनेको कारण चाहिँ यो नै हो कि म जसरी ख्रिस्टमा जिउँदैछु त्यसै गरी तिमीहरूले चाहिँ मलाई हेरेर जिउ भनेर भन्छ नि। यीशुले पनि त्यही कुरा भन्छ, परमेश्वरले त्यही भन्छ। उहाँ कस्तो हुनुहुन्छ, उहाँको चरित्र स्वभाव त हामीसँग छ नि, ख्रिस्टको, परमेश्वरको होइन। त्यस कारणले उहाँको चरित्र स्वभाव हामी बोकेर हिँडेका छौँ नि, अहिलेसम्म बोकिरहेका छौँ। जबसम्म यो शरीर हामी रहन्छ तबसम्म हामी बोकिरहेका छौँ। त्यस कारणले पावलले चाहिँ तिमोथीलाई यही कुरा भन्छ, सल्लाह दिनको निम्ति मात्र होइन, मण्डलीमा आउन लागेको छु। मण्डली भनेको चाहिँ ज्योति, फेरि पनि भने अन्तिम मण्डली चाहिँ ज्योति हो। जब ज्योति हराउँछ अन्धकार हुन्छ। मण्डलीमा आशा छैन भने कहीँ पनि आशा छैन। अनि मण्डली एउटा मात्रै हो आशा, जीवित आशा। संसारको मान्छेको हराएकोलाई चाहिँ ज्योति देखाउने, परमेश्वर को भनेर चिनाउने चाहिँ मण्डली मात्र हो। अनि यो मण्डलीमा चाहिँ यो कुराहरू प्रवेश गर्दै थियो पावलको समयमा पनि, कोरिन्थीमा पनि झुटा शिक्षाहरू प्रवेश हुँदै थियो, ठाउँ ठाउँमा प्रवेश हुँदै थियो झुटा शिक्षाहरू। पावलले देखेको कारणले गर्दा अब आउन लागेको कुरा, अब यो कुरा हुन आउँदैछ भनेर चाहिँ पावलले चाहिँ यो कुरा खबर दिनको लागि, सल्लाह दिनको लागि तिमोथीलाई बोलाउँदछ। आज तपाईँ र मलाई पनि यो पत्रले हामीलाई धेरै कुरा जानकारी दिएको छ। अनि हामी पढ्दैछौँ, सुन्दैछौँ, आउने दिनको निम्ति हामी चुनौतीको बाटो भएर जाँदैछौँ। के तपाईँलाई चुनौती छैन? तपाईँ पल पल काम जाँदाखेरि तपाईँलाई चुनौती छ। तपाईँको अस्ति पनि मैले भने, तपाईँको काम एकछिन मात्रै ढिलो भयो भने अरूले लिइसकेको हुन्छ। भनेको मतलब तपाईँले राम्रो काम गर्नुहुन्छ, एकदम उसलाई चित्तबुझ्दो काम गरेछ भने तपाईँलाई नै दिन्छ त्यो व्यक्तिले काम चाहिँ फेरि। तर तपाईँले चित्तबुझ्दो दिनु भएन, थोरै पैसाले, तपाईँले धेरै पैसा माग्यो भने तपाईँले थोरै पैसा गर्ने मान्छेले दिन्छ। तपाईँको काम त्यसरी पनि खाइरहेछ मान्छेले, तपाईँको क्षेत्रहरू ठाउँहरू पनि त्यसरी खाइरहेछ। तपाईँले राम्रो काम गर्नुभयो, उसलाई चित्तबुझ्दो छ भने तपाईँले जति पैसा माग्यो पनि उसले दिन्छ। किन भन्दाखेरि संसार त्यस्तो हुँदैछ। हामी हरेकचोटि भनेको चुनौतीको बाटो भएर जाँदैछौँ। तपाईँ जहाँ बोलाएको छ काममा तपाईँ गएन भने अर्को मान्छे राखिसक्छ तपाईँले पाउने परिश्रमको पैसा। भन्नु खोजेको चुनौती छ हामीलाई हरेक कुराको, खानाको चुनौती, बस्नुको चुनौती, लगाउनुको चुनौती, सुत्नको चुनौती, अनेकौँ चुनौती। संसारमा चुनौती नभएको मान्छे छैन। झन् अब आउने दिनहरूमा झन् चुनौती हुनेछन् भनेको छ। प्रभुलाई नचिनेको मान्छेहरूलाई संसारसँग यो काम लिनको लागि प्रभुलाई नचिनेको मान्छेहरूले चाहिँ काम लिनको लागि सजिलो छ। झुट कुरा बोले पनि भयो, जाँडो सिकाएर बोले पनि भयो, झगडा गरे पनि भयो। अब हामी कसो झगडा गर्ने? मिल्दै मिल्दैन। हामीलाई झगडा गर्न आएको छ नि, होस् तपाईँ नै गर्नुहोस् भनेर हामी त्यति भन्नु बाहेक केही पनि छैन, हो कि होइन? हामी पनि लापा कस्नुलाई चाहिँ हामी हात सुर गरेर जानु मिल्दैन, हामीलाई त्यो अधिकार दिएकै छैन। एउटा गालामा चड्काउँछ भने अर्को गाला त थापिदेऊ भनेर हामीलाई भन्छ भने अर्को गाला पनि थापिदिनु पनि हुन्छ। प्रभुलाई नचिनेको छोराछोरीहरू चाहिँ उनीहरू पनि प्रभुकै छोराछोरी हो, तर उनीहरूले नचिनेको कारणले गर्दा उनीहरूलाई जे गर्दा पनि हुन्छ। जबसम्म उनीहरूले प्रभुलाई चिन्दैन, जे गरे पनि भयो, दोहोरो जीवन जिएर हिँडे पनि भयो, तर हामीलाई गाह्रो छ।
त्यो कारणले चाहिँ हामीलाई चाहिँ भनेको छ नि, त्यो भएर चाहिँ बाइबलले त्यो एउटा मिठो कुरा, एउटा शब्द चाहिँ भनेको छ, ढुकुर जस्तो सोझो, सर्प जस्तो चनाखो भन्छ नि हामीलाई। तिमीहरू चाहिँ ढुकुर जस्तो सोझो हुनु, सर्प जस्तो चनाखो हुनु भन्छ नि। किन भन्दाखेरि चाहिँ हामीलाई चाहिँ एकदम चनाखो पनि बनाउनु भएको छ है, वचनमा होस्, कुनै कुरामा होस्, एकदम। ल, त्यस कारणले म अन्तिम तपाईँलाई भन्न चाहन्छु, आज पावलले जसरी तिमोथीलाई चाहिँ यो पत्रको साथसाथै बोलाउँदछ भने आज तपाईँ र मलाई पनि ख्रीष्टले बोलाउँदै हुनुहुन्छ। तिमीहरू कहाँ छौ मेरा छोराछोरीहरू हो, तिमीहरू आफ्नो ठिक जीवन जिउँदै हिँड। मेरो स्वभाव र मेरो चरित्र तिमीहरूमाथि छ, मेरो आत्मा तिमीहरूमा खनाएको छु। असल कुरा के हो, खराब कुरा के हो छुट्याउन तिमीहरू जान्दछौ, बुझ्दछौ। सही कुरा तिमीहरू पक्रेर वचनअनुसारको जीवन जिएर हिँड भनेर चाहिँ आज तपाईँ र मलाई पनि परमेश्वरको आत्माले हामीलाई आह्वान गर्छ भने हामी त्यही जीवन जिएर हामी हिँड्नुपर्छ। हामी।